सर्वोच्चद्वारा मुआब्जा सम्बन्धी परमादेश जारी भए पनि पूर्णपाठ नआउँदा गल्छी त्रिशुली मैलुंग स्याफ्रुवेशी रसुवागढी सडक योजनाको पिपलटार ढुंगेको 8 किलोमिटर क्षेत्रमा निर्माण कार्य अन्यौल बनेको छ। आयोजनाको पहिलो चरण अन्तर्गत गल्छी त्रिशुली मैलुंग सडक खण्डको पिपलटार ढुंगे क्षेत्रका प्रभावितद्वारा मुआब्जामा विभेद गरिएको भन्दै 2076 माघ 26 गते नेपाल सरकार तथा मन्त्री परिषद र आयोजना विरुद्ध मुद्दा दायर गरेका थिए। दायर मुद्दामा सर्वोच्चद्वारा झन्डै 42 महिनापछि गत पुसको अन्तिममा निवेदकको माग दाबी बमोजिम परमादेश जारी भएको हो। अदालतद्वारा निवेदक पक्षमा संक्षिप्त परमादेश दिए पनि घर टहराको क्षतिपूर्ति लगायत सडकको दायाँ बायाँका कति मिटर जग्गाको मुआब्जा दिने भन्ने विस्तृत विवरणसहित फैसलाको पूर्णपाठ नदिएकोले पिपलटार ढुंगे 8 किलोमिटर क्षेत्रमा लामो समयदेखि कायम निर्माण सम्बन्धी अन्यौलता यथावत रहेको हो।
विस्तृत रूपमा चाहिँ फैसलाको लिखित जवाब अथवा लिखित पत्र चाहिँ हामीलाई पूर्णपाठ नआएको कारणले चाहिँ अब त्यसमा आदेशमा के कुरा उल्लेख भएको छ, विस्तृतमा के के भएको छ, कति दिनु भनेको छ, के के को दिनु भनेको छ, त्यो नआएको कारणले चाहिँ अहिले हाम्रो यहाँको अब कार्यान्वयन पक्ष अलिकति ढिलो भइरहेको छ। अब यसमा हामीले जग्गाको चाहिँ लगत उठाइसकेका छौँ। नापी कार्यालयबाट हामीले जग्गा चाहिँ कसको जग्गा कति जान्छ हामीले आन्तरिक रूपमा तयारी गरेका छौँ। तर यसमा चाहिँ अब हामीले अब घरहरूको पनि क्षतिपूर्ति दिनुपर्ने हुनसक्छ अथवा के छ त्यहाँभित्र परेका घरहरूको चाहिँ त्यसको पनि हामीले लगत उठाउनु पर्नेछ। अब त्यो चाहिँ अब अदालतको पूर्ण पाठ नआएको कारणले गर्दा हामीले लगत उठाउन पनि हामी अलिकति पछाडि सरिरहेका हौँ। किनभने अब भोलि फेरि अब नाप्न जाँदाखेरि किन नाप्न आइस, कति नाप्ने हो, कति पाउने हो भन्ने कुरा विभिन्न कुरा आउन सक्छ। त्यसले गर्दा चाहिँ अदालतको पूर्ण पाठ नआएको कारण चाहिँ हामीले अब लगत उठाउन नसकेका हौँ। र अब यही विषय यही क्षेत्रमा चाहिँ विगत अब 3 वर्षदेखि मुद्दाको कारणले गर्दा अब यही बजार एरियामा चाहिँ हामीले चार लेनको बनाउने भनेर हाम्रो डिजाइन छ। अब त्यो चार लेन बनाउँदाखेरि कम्तीमा पनि अरू ठाउँमा 11 मिटरको हामीले बाटो पिच गर्दैछौँ, यहाँ कम्तीमा हामीलाई 20 मिटर जति चौडा चाहिन्छ, बाटो चाहिन्छ, सडक चाहिन्छ, सडक सीमा। अब 20 मिटरभित्र चाहिँ अब हामीले सडक सीमा चाहिँ हाम्रो 30 मिटर भए पनि कम्तीमा पनि 20-22 मिटर हामीलाई सडक सीमा चाहिन्छ अलिक बनाउनलाई नै, सडक बनाउनलाई नै। अब त्यसभित्र पर्ने चाहिँ सडक सीमामा भित्र परेका घर टहराहरू भत्काउनलाई अलि समय लाग्न सक्छ। त्यसले गर्दा चाहिँ अलिकति काम ढिलो भएको कारण चाहिँ यो नै हो अहिले।
आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र टङ्कबहादुर मोक्तानको पूर्ण इजलासले निवेदकको माग दाबी बमोजिम संक्षिप्त परमादेश जारी गरेको थियो। आयोजनाद्वारा गल्छी त्रिशुली मैलुंग खण्डको 46 किलोमिटर मध्ये नुवाकोटतर्फको पिपलटार ढुंगे खण्ड बाहेक अन्य क्षेत्रमा मुआब्जा वितरण गरिएको थियो। आयोजनाद्वारा 2021 को राजपत्रमा प्रकाशित सूचनालाई आधार मान्दै पिपलटार ढुंगे क्षेत्र त्रिशुली काठमाडौँ सहायक राजमार्ग अन्तर्गत पर्ने भन्दै मुआब्जा दिन समस्या भएको बताएपछि विवाद सिर्जना भएको हो। आफ्नो पूर्जा र नक्साभित्रको हालसम्म तिरो तथा सम्पत्ति कर तिर्दै आइरहेको जग्गाको मुआब्जा पाउनुपर्ने भन्दै स्थानीयद्वारा मुआब्जामा विभेद गरिएको भन्दै सर्वोच्च अदालत पुगेका थिए, जसका कारण उक्त क्षेत्रमा लामो समयदेखि निर्माण कार्य अवरुद्ध रहँदै आएको छ।